यहाँहरू सबैलाई हार्दिक नमन छ। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल भाद्र महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाई जति पनि कुम्भ राशि हुनुहुन्छ नि, तपाई कुम्भ राशिको 2081 साल भाद्र महिना कस्तो रहनेछ, नवग्रहहरूले के कस्तो खालको फलहरू दिन्छन्, आज हामी चर्चा र परिचर्चा गर्छौँ। तपाई नआत्तिनुहोला, कुम्भ राशिको तपाईहरूको यो आफ्नै भिडियो हो, त्यसैले बरु घरको काम गर्दै सुन्दै गर्नुहोस्, तर अन्तिमसम्म सबै राशिफल सुन्नुभयो भने तपाईलाई कुन कुन क्षेत्रमा राम्रो, कुन कुन क्षेत्रमा नराम्रो, अशुभबाट बच्नको लागि गर्ने उपाय र भाद्र महिनामा कुन कुन महिनाको दिनहरू राम्रो, कुन कुन दिनहरू नराम्रो, कुन राशिसँग सम्बन्ध राम्रो, कुन राशिसँग नराम्रो, धेरै कुरा समस्याको हलसहित तपाईको माझमा यो भिडियो लिएर उपस्थित भएको छ। त्यसैले तपाई आत्तिने होइन, बरु घरको काम गर्नुहोस्, अरू काम गर्दै सुन्दै गर्नुहोस्, तर अन्तिमसम्म भिडियो हेर्नुहोस् है, किनभने तपाईको कुम्भ राशिको आफ्नै राशिको बारेमा चर्चा भइरहेको छ, अरूको बारेमा चर्चा भइरहेको छैन। अब हामी के बताउँछौँ भन्दाखेरि अब 2081 सालमा कुम्भ राशिको व्यक्तित्व कस्तो रहनेछ, हामीले के के विषयवस्तुमा चर्चा गर्छौँ तपाईलाई जानकारी दिन्छौँ। तपाईको व्यक्तित्व, तपाईहरूको मान सम्मान के कस्तो रहनेछ, तपाईको मान सम्मानको अवस्था के रहनेछ, तपाईको नेतृत्व क्षमता कस्तो रहनेछ र कार्य दिशाहरू र कर्ममा के कस्तो सकारात्मक ऊर्जाहरू, समग्र तपाईहरूको चाहिँ सकारात्मक वा नकारात्मक के कस्ता खालको चाहिँ प्रभावहरू रहेको छ, कुम्भ राशिको बारेमा चर्चा हुन्छ। अब आर्थिक हिसाब, धनको कुराहरूको बारेमा चर्चा रहन्छ। तपाईहरूले यो भाद्र महिनामा जति पनि कुम्भ राशि हुनुहुन्छ, धन कति कमाउन सक्नुहुन्छ, आम्दानी कति रहनेछ, पैसा कति कमाउन सक्नुहुन्छ, गरिरहेको कर्मबाट कति प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, यो विषयवस्तुमा हामी चर्चा र परिचर्चा तपाईको माझमा गर्छौँ। त्यसैले तपाई नआत्तिकन हामीलाई सुन्ने प्रयास गर्नुपर्ने हुन्छ। हामी धनको बारेमा चर्चा र परिचर्चा तपाईको माझमा गर्ने प्रयास गरिरहेका छौँ। त्यति मात्र नभएर तपाईको बारेमा के छ भन्दाखेरि नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्ध कस्तो रहनेछ, बोलीको प्रभाव कस्तो रहन्छ, त्यो विषयवस्तुमा हुन्छ, चर्चा हुन्छ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ, तपाईको दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, तपाईको साहस पराक्रम आत्मविश्वास कस्तो रहनेछ, यो विषयवस्तुको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। त्यसैले नआत्तिकन धैर्य भएर सुन्ने प्रयास गर्नुहोला। त्यसैगरी मङ्गल र बृहस्पति ग्रह चतुर्थ भावमा रहँदाखेरि तपाईहरूको चाहिँ सुख सुविधा कस्तो रहनेछ, घर परिवारसँगको सम्बन्ध कस्तो, कृषि क्षेत्रमा कस्तो रहनेछ, मातृपक्षको सहयोग कस्तो रहनेछ र आफन्तहरूको साथ कस्तो रहनेछ, पारिवारिक गतिविधि के कस्तो रहनेछ, यो विषयवस्तुमा पनि हामी कुम्भ राशिको 2081 साल भाद्र महिनाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। नआत्तिकन अगाडि बढ्नुहोला र सुन्ने प्रयास गर्नुहोला। पढाइको कुरा आउँछ। विद्यार्थी भाइबहिनीहरू पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा के कस्तो रहनेछ, सन्तानको क्षेत्रमा के कस्तो रहेको छ, यहाँको विद्याको क्षेत्रमा कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा चर्चा रहनेछ। तपाईको अध्ययन, तपाईको पढाइ, तपाईको सन्तान, तपाईको बौद्धिक क्षमता, तपाईको कला, तपाईको साहित्य, विद्यार्थी भिसा विदेश जानेहरूको लागि कस्तो छ र विदेशमा गइसक्नु भएको कुम्भ राशिहरूको लागि कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। अब त्यसैगरी रोग मुद्दा मामिलाको विषयमा हामी चर्चा गर्छौँ। तपाईको रोगको अवस्था कस्तो रहेको छ, मुद्दा मामिलाको अवस्था कस्तो रहेको छ र विगतमा बाँकी रहेका कामहरू कतिका बन्छन्, स्वास्थ्य अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी अर्को वैवाहिक जीवनको कुरा आउँछ, प्रेम सम्बन्धको कुरा आउँछ, तपाईको दाम्पत्य जीवन कस्तो रहनेछ, तपाई अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध कस्तो रहनेछ, विवाहित हुनुहुन्छ, बुढाबुढी बीचको माया प्रेम कस्तो रहनेछ, पार्टनरमा कुनै काम गर्नुहुन्छ, व्यवसाय कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहन्छ। त्यसैगरी चोटपटक दुर्घटनाको योग, स्वास्थ्यको योगहरू के छ र गोपनीयताको कुराहरू कस्ता रहनेछन्, खोज अनुसन्धानको पाठहरू कस्ता रहनेछ, तन्त्र मन्त्र साधनाका कुराहरू विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी तपाईको भाग्य उदयको योग के छ, समाजसेवामा के छ, धर्मकर्ममा के रहेको छ, गुरुजन अग्रज व्यक्तिहरूको मानिजनहरूको सहयोग कस्तो रहनेछ, उच्च शिक्षा के कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी तपाईको कर्म कस्तो रहन्छ, तपाईले चाहे जागिरी गर्नुहोस्, चाहे विदेशमा जानुहोस्, चाहे तपाईको कृषि गर्नुहोस्, चाहे ठेकेदार बन्नुहोस्, चाहे राजनीति गर्नुहोस्, चाहे सङ्घ संस्थामा काम गर्नुहोस्, तपाईको कर्म कस्तो रहेको छ, कर्मको बारेमा विशेष चर्चा र परिचर्चा रहनेछ। त्यसैले यो कर्मको बारेमा पनि हामी तपाईको माझमा कुराकानी गर्नेछौँ। यो विषयवस्तु तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो कुरा के छ भन्नुहुन्छ भने एकादशम भावमा रहेको तपाईको चाहिँ ग्रहले तपाईलाई धन कस्तो रहन्छ, आम्दानी कस्तो रहन्छ, ल्याउनु पर्ने रकम कलमहरू कस्तो हुन्छ, कतिको प्रगति उन्नति गर्न सक्नुहुन्छ, त्यो विषयवस्तुको बारेमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। यो विषयमा कुराकानी हुन्छ। त्यसै गरी रह्यो अर्को तपाईको धनस्थानमा गएर बसेको ग्रहको बारेमा चर्चा भइसकेपछि विदेशको अवस्था कस्तो रहेको छ, विदेशमा रहनेहरूको लागि कस्तो छ, विदेश जानेहरूको लागि कस्तो रहेको छ, अनि खर्चको अवस्था कस्तो रहेको छ, घरभन्दा बाहिरी क्षेत्रको कर्महरू कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा तपाईँको माझमा गर्नेछौँ। ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला र हेर्ने प्रयास गर्नुहोला। अब विशेष गरेर तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेल छ, त्यहाँ गएर अलमा क्लिक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हामीले यस्तै तपाईँको कुम्भ राशिको बारेमा विभिन्न किसिमका भिडियोहरू राख्छौँ। ती भिडियोहरूको बारेमा तपाईँले जानकारी प्राप्त गर्नुभयो भने के हुन्छ भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने फोन गर्न सक्नुहुन्छ। 9847844095, 9847844095 खुला छ। यसमा सिधा फोन गर्ने। तपाईँ वाट्सएप चलाउनुहुन्छ भने यो नम्बर वाट्सएपमा सेभ गर्ने र म्यासेज गर्न सक्नुहुन्छ र ग्रह दशाहरू हेराउन सक्नुहुन्छ अनि जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, अब तपाईहरूको भविष्यवाणी म गर्छु। भाद्र महिना कस्तो रहेको छ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले हामीले के बुझ्ने भने कुम्भ राशिको राशिको स्वामी ग्रह के हुन्छ, कुम्भ राशिको राशिको स्वामी ग्रह के हुन्छ भन्ने जान्नुपर्छ। यो तपाईँले कण्ठ गर्नुहोला। तपाईँको आफ्नो राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छ। तपाईँको राशिको स्वामी ग्रह शनि रहन्छ। शनि तपाईँको घरमा आफ्नै घरमा बसेको छ। शनि ग्रह 11औं भावमा, 11औं अङ्कमा बस्यो, लग्न भावमा गएर बसेको हुनाले तपाईँको शनि आफ्नै घरमा छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने आफ्नो घरमा आफै रहँदाखेरि हामी बलियो हुन्छौँ नि, अर्काको घरमा जाँदाखेरि हामी कमजोर रहन्छौँ। त्यसैले कुम्भ राशि भाद्र महिना तपाईँ बलियो हुनुहुन्छ, आफ्नै घरमा शनि ग्रह छ, तपाईँमा एक किसिमको ऊर्जा आउनेछ, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त रहनेछन्, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्, तपाईँले आँटे ताकेका कामहरूमा सफलता लिन सक्नुहुन्छ र आफूमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर कुम्भ राशिको 2081 साल भाद्र महिनामा राम्रो रहेछ, मान सम्मान मिल्ने रहेछ, आत्मविश्वास बढ्ने भयो, कर्ममा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, आँटे ताकेका कामहरू बन्नेछन्, राम्रो छ। अब यो शनि भनेको के त? शनि भनेको काम दिन्छ, शनि ग्रहले काम दिन्छ मान्छेलाई, कर्मशील बनाउँछ, मेहनती बनाउँछ, अल्छी पनि बनाउँछ। त्यसकारण अल्छीपनाभरि त्याग्नुपर्छ। कुम्भ राशिको व्यक्तित्व अल्छीपना त्याग्नु पर्यो। शनि भनेको फलाम हेर्छ, शनि भनेको विदेश हेर्ने हो, शनि भनेको जागिरी हेर्ने हो। त्यसैले म के भन्छु भन्दा तपाईँको यो 12औं भावको मालिक पनि हो शनि ग्रह। तपाईँ कुम्भ राशिको व्यक्तित्व विदेशको योग भाद्र महिनामा धेरै राम्रो छ, शुभ रहेको छ। पहिले नै विदेश जानुभएको छ भने तपाईँलाई वैदेशिक क्षेत्रबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, आर्थिक उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो रहेको छ। यदि अहिले नै विदेश जाने तयारी गर्नुहुन्छ भने भाद्र महिनामा विदेशको योग कुम्भ राशिको लागि राम्रो रहेको छ। वैदेशिक रोजगार राम्रो हुन्छ। शनिले विदेश हेर्छ, शनिले फलाम हेर्छ, गाडी किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ, फलाम धातुजन्य कुराहरू केही गर्न चाहनुहुन्छ, यो तपाईँको शुभ र राम्रो रहन सक्ने अवस्था रह्यो। यसरी अगाडि बढ्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। शनि राम्रो रहेको छ, त्यसैले विदेशको योग राम्रो भयो, फलाम गाडी घोडा सवारी साधन राम्रो, नोकरी क्षेत्रमा राम्रो, जागिरीमा प्रवेश गर्न चाहनेहरूको लागि पनि कुम्भ राशि जागिरीमा प्रवेश गर्न चाहनु सक्नुहुन्छ। जागिरीमै हुनुहुन्छ भने पनि गरिरहेको जागिरी नोकरीबाट सकारात्मक ऊर्जाहरू प्राप्त रहने कुम्भ राशि भाग्यमानी राशिको रूपमा पर्नु भएको छ भाद्र महिनामा। अब रह्यो धनको अवस्था कस्तो छ भन्दाखेरि धनस्थानमा राहु गएर बस्यो। धनस्थानमा राहु गएर बस्यो भने खर्च बढ्छ है। खर्च कहाँ बढ्छ?
घरको भौतिक स्रोत साधन जुटाउनलाई खर्च बढ्छ। किनभने धनस्थानको मालिक तपाईँको बृहस्पति ग्रह चतुर्थ भावमा आएर बसेको हुनाले तपाईँको घरमा घर निर्माण गर्नको लागि, घरमा चाहिने केही घरेसी सामानहरू किन्नको लागि खर्च बढ्छ है कुम्भ राशिको। त्यसैले कुम्भ राशिको के रहेछ, पारिवारिक खर्चहरू बढ्ने रहेछ, आफ्नो घर परिवारको लागि खर्च गर्ने समय रहेछ भाद्र महिनामा। अनि जग्गा जोड्न चाहनुहुन्छ जग्गा किन्ने समय रहेछ, अनि घर बनाउन चाहनुहुन्छ घर जोड्न सक्ने समय रहेको छ। घरमा कुनै पनि मेसिन उपकरणहरू किन्न चाहनुहुन्छ किन्न सकिन्छ, गाडी किन्न चाहनुहुन्छ गाडी, यो शनिले फलाम हेर्छ, गाडी जोड्न सक्नुहुन्छ, गाडी किनिसक्नु भएको छ, गाडीबाट शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा तपाईहरूको लागि राम्रो देखिएको छ। के भन्दाखेरि कुम्भ राशिको बारेमा हामी बताउँदै गर्दाखेरि राम्रो देखियो भन्यो। अब तर धन स्थानमा राहु गएर बसेको हुनाले खर्च बढ्छ है, नाता कुटुम्ब आदि व्यक्तिसँग असमझदारी बढ्छ। यो कुरामा हामीले ख्याल गर्ने, बोल्दाखेरि ख्याल गर्ने, बोलेकै भरमा केही काम बन्छन् भने यो राहु ग्रहले बोली बिगार्दिन सक्छ, राम्रो बोल्दा नि अरूले उल्टो बुझ्न सक्छन्। त्यसैले बोल्दाखेरि सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने तपाईँ सफलता लिन सक्नुहुन्छ कुम्भ राशिको व्यक्तित्व भनेर हामी भन्न चाहन्छौँ। अब रह्यो तपाईँको पराक्रम स्थान, दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध के छ भन्दाखेरि राम्रो छ। पराक्रम भावको मालिक चतुर्थ भावमा गएर बस्यो, माङ्गलिक दोष त बन्यो, तर पनि के छ भन्दाखेरि केन्द्रमै गएर बसेको छ नि त। कर्म स्थानको मालिक हो यो मङ्गलले आफ्नो घरमा कर्म देखिराखेको छ, त्यो कुरा हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। यसले व्यवसाय हेरिराखेको छ, श्रीमती स्थान हेरिराखेको छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने यो मङ्गलले दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको साथ र सहयोगले कर्ममा सफलता प्राप्त गर्न सकिन्छ, व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिन्छ, पार्टनरको साथ र सहयोगले कामहरू बन्न सक्छ। त्यसैले यो राम्रो मानिन्छ, भाग्यले साथ दिन सक्ने भयो, त्यसैले राम्रो रहेको छ। यो राम्रो सकारात्मक अवस्था देखिन्छ। त्यसैले दाजुभाइसँगको सम्बन्ध राम्रो, दिदीबहिनीसँगको सम्बन्ध राम्रो, साथीभाइसँगको सम्बन्ध राम्रो, तपाईँले कृषिसँग सम्बन्धित काम गर्नुहुन्छ राम्रो, तपाईँले टेक्निकलसँग सम्बन्धित काम गर्नुहुन्छ राम्रो, र जग्गा जमिनमा लगानी लगाउनुहुन्छ राम्रो, ठेक्कापट्टा गर्नुहुन्छ राम्रो, कुनै पनि फोर्स लाइनमा आर्मी पुलिसमा जागिरी गरिराख्नु भएको छ राम्रो सफलता लिन सक्नुहुन्छ। यहाँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो कुरा सकारात्मक मानिएको छ। अब विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्नेछन्। तपाईमा एक किसिमको पराक्रम र उत्साह, आत्मविश्वासहरू बढ्न सक्ने अवस्था देखिएको छ। अब रह्यो पढाइ क्षेत्र, पञ्चम स्थानको बुध छैटौँ स्थानमा गएर बस्यो भने कुम्भ राशिको पढाइ मध्यम हुनेछ। अलि पढाइमा मेहनत गर्नुपर्छ र तपाईँले चाहिँ अध्ययन अध्यापनको क्षेत्रमा गुरुहरू शिक्षकहरू हुनुहुन्छ, तपाईँले आफ्नो शिक्षण गर्नुहुन्छ, त्योमा चाहिँ अलिकति मेहनत गरेर अगाडि बढ्नुपर्छ। अध्ययन अध्यापनको क्षेत्रमा मेहनत गरेर अगाडि बढ्नुपर्छ, राम्रो र शुभ हुन्छ भन्ने मान्यता रहेको छ। सन्तानमा अलिकति बाधा दिन्छन्, तपाईँको सन्तान जन्मिएका छन्, सन्तानको स्वास्थ्यमा ख्याल गर्नु पर्यो। पढाइ लेखाइमा अल्छी गरिदिन्छन् तपाईँको छोराछोरीले, पढाइ लेखाइ छोराछोरीको पढाइ लेखाइमा विशेष गरेर सावधानी रहनुपर्ने हुन्छ। र विशेष गरेर तपाईँको चाहिँ के छ भन्दाखेरि कुम्भ राशिको विशेष गरेर भाद्र महिनामा के छ समस्या देखिन्छ। सन्तानमा बाधा, पढाइमा बाधा अड्चन, बौद्धिक क्षमतामा कमी, हैन, राम्रोभन्दा नराम्रो समाचारहरू सुन्नुपर्ने, अलिकति समस्या देखियो। पढाइमा मेहनत गर्नुपर्छ। पढाइ लेखाइ, सन्तान, प्रेम, हरेक कुराहरूमा सावधानी भएर अगाडि बढ्ने, यो कुराहरू बिग्रियो। छैटौँ स्थानमा बुध गएर बसेको छ, बुध गएर छैटौँ स्थानमा गएर बस्यो र विशेष गरेर स्वास्थ्यको दृष्टिकोणले तपाईँलाई छालासँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्याहरू, यस्ता समस्याहरू आउन सक्ने अवस्था रहन्छ। बोलीको भरमा केही कामहरू बिग्रिने डरहरू रहेका छन्। शत्रुहरू आफ्नै मान्छे, नजिकै मान्छेहरू शत्रु हुनेछन्, त्यसैले ख्याल गरेर अगाडि बढ्ने र होइन, त्यसकारण यो अलिकति स्वास्थ्य र विशेष गरेर यो तपाईँको शत्रु स्थानको ग्रह अलिकति कमजोर नै मानिन्छ, विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। अब यहाँ वैवाहिक जीवन, प्रेम सम्बन्ध र व्यापारको कुरा गर्ने गर्छ। सप्तम स्थानमा सूर्य ग्रह गएर बस्यो भने के हुन्छ थाहा छ? अब तपाईँको श्रीमान हुनुहुन्छ, तपाईँ विवाहित हुनुहुन्छ भने श्रीमानको राज्य पक्षबाट उहाँले साथ सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ, सरकारी निकायहरूबाट केही न केही सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ, उहाँको आत्मविश्वासहरू राम्रो बढ्नेछ, सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ श्रीमान हुनुहुन्छ, श्रीमतीको जागिरी नोकरीमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। लोकसेवाहरू गर्नुहुन्छ, जागिरीहरूमा प्रवेश गर्न चाहनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ र तपाईँको श्रीमतीको आत्मबलहरू बढ्नेछ।
त्यस्तो खालको योग रहेको छ। व्यापार व्यवसायमा शिक्षाको व्यापारमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसरी काठको व्यापारमा हुनुहुन्छ, राम्रो सफलता। डाक्टरी लाइन हुनुहुन्छ, राम्रो सफलता। त्यसैगरी यहाँले सरकारी निकायका कुनै पनि व्यापार व्यवसायमा लगानी लगाउनुहुन्छ, त्यो सफलता लिन सक्नुहुन्छ। बिजनेसमा राम्रो रहन सक्ने अवस्था रहनेछ। त्यसरी डाक्टर लाइनमा हुनुहुन्छ, राम्रो। प्राविधिक लाइनमा, इन्जिनियरिङ लाइनमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। आफ्नो व्यापार व्यवसाय यी क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसरी तपाईँको के छ भन्दाखेरि अब प्रेमी प्रेमिका बीच लभ परिरहेको छ भने एक किसिमको नेतृत्व क्षमता राम्रो हुन्छ। तपाईँ केटी हुनुहुन्छ, केटासँग लभ परिरहेको छ भने तपाईँको केटा मान्छेको नेतृत्व क्षमता राम्रो, जो एक किसिमको आत्मविश्वास राम्रो। तपाईँ केटा हुनुहुन्छ, तपाईँको केटीसँग लभ परिराखेको छ भने तपाईँको प्रेमिकाको चाहिँ आत्मविश्वास राम्रो रहनेछ, उहाँहरूको चाहिँ काम नेतृत्व क्षमतामा राम्रो रहनेछ। यहाँनिर केही सकारात्मक देखिन्छ, त्यसरी अगाडि बढ्नुपर्ने अवस्था यहाँ रहेको छ। समग्रमा पेसा व्यवसायको क्षेत्रमा ठिकै रहन सक्ने अवस्था देखिएको छ। अब रह्यो अष्टमी स्थानमा चोटपटकको कुराहरू छ। केतु र शुक्र भयो भने पेटसँग सम्बन्धित समस्याहरू, चोटपटकको सम्भावनाहरू र विपरीत लिङ्गीबाट आरोपहरू लाग्न सक्ने हुन्छ र यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्ने। गुरुजनसँगको सम्बन्ध बिग्रिन्छ, पिताहरूको स्वास्थ्यहरू बिग्रिन्छ, विशेष ख्याल गर्नुपर्ने। उच्च शिक्षामा त्यति राम्रो सफलता छैन, शैक्षिक क्षेत्रमा अल्छीपनाहरू बढी आउने, गर्न लागेको कामहरूमा बाधा अडचनहरू दिने, यी समस्या, यस्ता विविध खालका समस्याहरू तपाईँमा देखा पर्नेछन्। त्यसैले केतु र शुक्र ग्रह चल्दा यस्तो खालको समस्याहरू तपाईँको जीवनमा आउन सक्ने खालको देखिन्छ। केतु र शुक्र ग्रहले के गर्छ, तपाईँलाई नकारात्मक किसिमको प्रभावहरू बनाउन सक्ने खालको अवस्था देखिएको छ। अब रह्यो त्यसपछिको कुरा के छ भन्दाखेरि उच्च शिक्षामा मध्यम, समाजसेवामा पनि तपाईँले जति राम्रो काम गरे पनि तपाईँको गुन्जस रहनेवाला छैन। जति मेहनत गर्नुहोस् तपाईँलाई आरोप लाउनेहरू सक्रिय हुनेछन्। सामाजिक क्षेत्रमा तपाईँको मध्यम खालको रहेको छ, यो पनि नकारात्मक रहेको छ। अब रह्यो कर्मस्थानको मङ्गल ग्रह यो चतुर्थ भावमा रहेको हुनाले तपाईँ आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, राम्रो रहेको छ। बढुवाको योग रहनेछ, फोर्स लाइनबाट राम्रो रहेको छ। त्यसैगरी तपाईँको कृषिमा लगानी गर्नुभएको छ, जग्गा जमिनमा ठेक्कापट्टामा लगानी गर्नुभएको छ, राम्रो सफलता। होटलहरू गर्नुहुन्छ, अग्निजन्य कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ, राम्रो सफलता रहन सक्ने अवस्था रहेको छ। मङ्गल भनेको के त? मङ्गल भनेको जमिनसँग सम्बन्धित कुराहरू, जमिनबाट उत्पादन हुने कुनै पनि चिजहरू, जग्गा जमिनको क्षेत्रहरू, मङ्गल भनेको टेक्निकल अग्निजन्य कुराहरू, यी विविध विषयवस्तु, फोर्स लाइन, मङ्गल भनेको आर्मी पुलिस, यी क्षेत्रमा हुनुहुन्छ कुम्भ राशि राम्रो सफलता लिन सक्ने सम्भावना देखिएको छ। त्यसैले घरको भयो भौतिक स्रोत साधन जुटाउन सक्ने, घर जग्गा जमिनहरू जोड्न सक्ने सकारात्मक ऊर्जाहरू कर्मशील समय रहेको छ, कर्मद्वारा अगाडि बढ्न सक्नुहुन्छ, राम्रो रहेको छ। अब तपाईँहरू विद्यार्थी भिसा विदेश जान चाहनुहुन्छ, राम्रो देखिन्छ, कर्म गर्नलाई विदेश राम्रो देखिन्छ। र फलाम सवारी साधन गाडीहरू चलाउनुहुन्छ, त्यो क्षेत्रमा पनि तपाईँको कुम्भ राशिको राम्रो रहेको छ। त्यसरी कुम्भ राशि भनेको कि विदेशी कि त व्यवसायको हुन्छन्। प्राय कुम्भ राशिका मान्छेहरू व्यवसाय गर्न चाहन्छन् कि त विदेश जान चाहन्छन्, यी क्षेत्र तपाईँको राम्रो रहेको छ। आम्दानी स्थानको बृहस्पति ग्रह यहाँ चतुर्थ भावमा आएर बसेको हुनाले आय आर्जनको पाटो राम्रो हुनेछ। तपाईँले हिजो मेहनत गर्नुभयो, दुःख गर्नुभयो, मेहनतको प्रतिफल प्राप्त गर्नुपर्ने हो, धन कमाउनु पर्ने हो, धनहरू कमाउन सक्नुहुन्छ। त्यसैले आय आर्जनको पाटो, आम्दानीको पाटोहरू सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, राम्रो तरिकाले ऊर्जाशील भएर अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूको लागि सुखद र राम्रै खालको अवस्था देखिएको छ। अब विदेशको योगहरू राम्रो, घरभन्दा बाहिरको कर्महरूबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले कुनै पनि क्षेत्रहरूमा लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुन सक्ने यहाँ चाहिँ कुम्भ राशिको 2081 साल भाद्र महिनामा देखिएको छ, त्यसैले राम्रो देखिन्छ। समग्रमा हेर्दा अब के छ भन्दाखेरि कुम्भ राशिको कुन राशिसँग तपाईँहरूको पार्टनर काम राम्रो हुँदैन, तपाईँ कर्कट राशिसँगको सम्बन्ध राम्रो हुँदैन। जति पनि कुम्भ राशि हुनुहुन्छ कर्कट राशिसँगको सम्बन्ध राम्रो हुँदैन, त्यसैले कर्कट राशिसँग तपाईँले कुनै पनि पार्टनरमा कामहरू नगर्नुहोला, तपाईँको लागि मध्यम हुन्छ। अर्को कन्या राशिसँग पनि तपाईँको सम्बन्ध राम्रो हुँदैन। कर्कट राशिसँग धेरै नराम्रो, कन्या राशिसँग ठिक्क ठिक्क खालको हुन्छ। त्यसकारण कन्या र कर्कट राशिसँगको सम्बन्ध तपाईँहरूको राम्रो हुने देखिन्न, नराम्रो हुने देखिन्छ। पार्टनरमा काम नगर्ने, पैसा सापटी नदिने, आर्थिक लेनदेनमा विशेष सावधानी रहने, त्यसरी अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब विशेष गरेर राम्रो गराउनलाई के गर्ने भन्दाखेरि शनिबार तपाईँलाई कुम्भ राशिलाई राम्रो हुनेछ।
त्यसैगरी शनिबार राम्रो भयो र कुम्भ राशिले निलो रङको प्रयोगहरू गर्ने, निलो रङको लुगाहरू बढी प्रयोग गर्नुहुन्छ भने तपाईलाई राम्रो। राशि अनुसार नीलम भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। नीलम भन्ने पत्थर यो रत्न औँठी बनाएर लगाउनु भयो भने तपाईलाई शुभ र राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब आजै राम्रो गर्न चाहनुहुन्छ, कालो कपडा कुनै पनि दुखी गरिबी असहायलाई दान गर्न सक्नुहुन्छ। कालो तिल कुनै पनि दुखी गरिबी असहायलाई दान गर्न सक्नुहुन्छ। कालो मास कुनै पनि दुखी गरिबी असहायलाई दान गर्न सक्नुहुन्छ। कालो छाता, कालो जुत्ताहरू दान गर्न सक्नुहुन्छ। फलामहरू दानहरू गर्न सक्नुहुन्छ। तपाईले घोडाको टापको फलामको औँठी पाउनुभयो भने घोडाको टापको फलामको औँठीहरू लगाउनु भयो भने तपाईलाई शुभ र राम्रो हुनेछ। शनिबार शनिबार तपाईले पिपलमा जल चढाउन सक्नुहुन्छ। शनिबार शनिबार पिपलमा जल चढाउँदा राम्रो र शुभ रहन सक्ने अवस्था रहन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सकियो। कुनै पनि वृद्धहरूको सम्मान गर्न सक्नुहुन्छ। वृद्धहरूलाई तपाईँले सम्मान गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुपर्ने अवस्था यहाँ चाहिँ कुम्भ राशिको लागि देखिएको छ। अब हामीले विशेष गरेर कुम्भ राशिलाई के भन्छौँ भन्नुहुन्छ भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि, आजै सफलता लिनको लागि शनिबार शनिबार पिपलमा जल चढाउन सक्नुहुन्छ। र शनि ग्रहले अलि काम ढिला सुस्ती बनाउने भएको हुनाले तपाईहरूले चाहिँ विशेष गरेर शनि ग्रहको ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 108 पटकहरू जपहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। ओम सम शनैश्चराय नमः यसरी यो मन्त्रहरूको जपहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ हुनेछ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यो कुम्भ राशिको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेका छौँ। अब रह्यो भाद्र महिनामा तपाईँले चाहिँ आजै राम्रो र शुभ बनाउनको लागि अब तपाईँको कुन कुन दिनहरू तपाईँको राम्रो रहेको छ। भाद्र महिना तपाईँको राम्रो कुम्भ राशिको बारेमा हामी बताउँछौँ। भाद्र महिनाको तपाईँको 4 गते राम्रो छ, 5 गते तपाईँलाई राम्रो छ, 6 गते, 7 गते लगातार 8, 9 गते यसरी तपाईँको राम्रो देखिएका छन्। त्यसै गरी तपाईँको चाहिँ अर्को 30 गते राम्रो छ, 31 गते राम्रो छ तपाईँको लागि, यो राम्रो भयो। अब नराम्रो भनेको तपाईँको लागि कहिले रहन्छ भन्नुहुन्छ भने विशेष गरेर 15 गतेको दिनमा भाद्र महिनामा राम्रो हुँदैन, 16 गतेको दिनमा तपाईँको राम्रो हुँदैन। यी दिनहरू तपाईँको लागि नराम्रो नकारात्मक मानिएका छन्। यो कुराहरू ख्याल गर्नुपर्छ। त्यसरी 20 गते राम्रो हुँदैन, 21 गते पनि तपाईँहरूलाई राम्रो हुँदैन। कुम्भ राशि अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिएको छ। अब रह्यो कुम्भ राशिले अब विशेष गरेर राम्रो र सफलता प्राप्त गर्नको लागि समग्रमा तपाईँले यी र यी यस्तै उपायहरू गर्न सक्नुहुन्छ। हामी तपाईँको माझमा यति जानकारी दियौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउन मन लाग्यो भने सिधा फोन गर्नुहोस्। 9847844095 भनेको 9847844095 यो नम्बरमा फोन गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोला। त्यसै वाट्सएप पनि छ भने वाट्सएपमा यही नम्बरमा म्यासेजहरू गर्नुहोला। तपाईँले आफ्नो ग्रह दशा चिन्ह कुण्डलीहरू हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। र तपाईँको राशिफलले राम्रो नराम्रो भन्यो, तर राशिफलले भने जस्तो जीवनमा घटनाहरू घटिराखेका छैन भने आफ्नो जन्मिने बेलाको ग्रह दशाहरूले केही फरक पारिरहेको हुन सक्छ। त्यसैले जन्मिने बेलाको ग्रहहरू हेराएर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। तपाईँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र आगामी दिनमा पनि नयाँ विषयवस्तुको बारेमा हामी राशिफल लिएर तपाईँको माझमा उपस्थित रहनेछौँ। हेरिदिनु भयो, सुनिदिनु भयो, विशेष यहाँहरूलाई धन्यवाद दिन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा र आजको यो कार्यक्रमबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल भाद्र महिना नवग्रहहरूले सुख, शान्ति र समृद्धिपूर्ण तरिकाले अगाडि बढाउन सहयोग गरून्, हामी यही आशा गर्छौँ। जय ज्योतिषम, नमो नमः, जय होस्।